दर्शकवृन्द नमस्कार। निर्वाचन महासंग्रामको निरन्तर अपडेटमा हामी छौँ र अहिले हामीले देशभरि भइरहेको निर्वाचनको पछिल्लो मतगणनाको अपडेट गराइरहेका छौँ र अहिले देशभरि नै मतगणना भइरहेका क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अग्रस्थानमा रहेको छ भने निकै पछि एमाले र कङ्ग्रेसले पछ्याइरहेको अवस्था छ भने त्यसपछि नेकपा जुन नेपाली कम्युनिस्ट पार्टी छ उसले पनि पछ्याइरहेको अवस्था छ। यसै गरी हामी झापा क्षेत्र नम्बर 5मा जान चाहन्छौँ र झापा क्षेत्र नम्बर 5मा जहाँ कोशी प्रदेश अन्तर्गत रहेको झापा क्षेत्र नम्बर 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र भावी प्रधानमन्त्रीका दावेदार र उम्मेद्वार बालेन शाहबीच प्रतिस्पर्धा भइरहेको छ। त्यसतर्फ जान चाहन्छौँ। अहिलेको ताजा मत परिणाम के छ त, यो हेरौँ पहिला। दर्शकवृन्द, झापा क्षेत्र नम्बर 5मा अहिले बालेन शाहले अग्रता लिइरहनु भएको छ भने बालेन शाहले 1478 मतसहित अग्रता लिइरहनु भएको छ भने उहाँलाई केपी शर्मा ओलीले 385 मतका साथ पछ्याइरहनु भएको छ। यसरी हेर्दाखेरि बालेन शाह अग्रस्थानमा रहँदै गर्दाखेरि त्यहाँ जित निकाल्न उन्मुख रहनु भएको छ। झापा क्षेत्र नम्बर 5 को अवस्था भने त्यस्तो छ। र त्यसै गरी हामी अर्को क्षेत्र नम्बर जान चाहन्छौँ, क्षेत्र नम्बर बागमती प्रदेश अन्तर्गत रहेको चितवन क्षेत्र नम्बर 2 तर्फ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार रवि लामिछाने र नेपाली कङ्ग्रेसकी उम्मेद्वार मिना खरेलको प्रतिस्पर्धा रहेको छ। त्यसतर्फ जान चाहन्छौँ। त्यहाँको अहिलेको मतगणनाको अवस्था के छ त, त्यो पनि हेरौँ। दर्शकवृन्द, चितवन क्षेत्र नम्बर 2मा पनि रवि लामिछानेको अग्रता रहेको छ भने पछि पछि पछ्याउँदैछिन् नेपाली कङ्ग्रेसकी उम्मेद्वार मिना खरेलले र रवि लामिछानेको मतान्तर निकै अगाडि देखिन्छ, जहाँ रवि लामिछाने यसअघि दुईवटा निर्वाचनमा त्यसै क्षेत्रबाट विजय हासिल गर्दै संसद बन्नुभएको थियो भनेदेखि त्यही क्षेत्रमा अहिले नेपाली कङ्ग्रेसले टक्कर दिनका लागि मिना कुमारी खरेललाई मैदानमा उतारेको थियो भने यहाँ दोब्बरभन्दा बढी मतले रवि लामिछाने अगाडि हुनुहुन्छ। अहिले चितवन क्षेत्र नम्बर 2 को अवस्था यस्तो रहेको छ भने त्यसै गरी हामी चितवनकै अर्को क्षेत्र नम्बर, चर्चित क्षेत्र नम्बर रहेको छ, क्षेत्र नम्बर 3 रहेको छ। क्षेत्र नम्बर 3मा रास्वपा उम्मेद्वार सोभिता गौतम र नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहाल चुनावी मैदानमा हुनुहुन्छ र त्यहाँको मत परिणाम आइरहेको छ र पछिल्लो मत परिणामको अपडेट यस्तो छ, यो पनि हेरौँ। चितवन क्षेत्र नम्बर 3मा रास्वपाकी उम्मेद्वार सोभिता गौतमले अग्रता लिइरहनु भएको छ भने पछि पछि पछ्याउँदै हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहाल, जहाँ चितवन क्षेत्र नम्बर 3मा पहिले पुष्पकमल दाहाल प्रचण्डले जितेको क्षेत्र नम्बर 3 हो भने यो क्षेत्रमा अहिले रेणु दाहाल नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएकी सोभिता गौतम यहाँ अहिले चुनावी मैदानमा हुनुहुन्छ भने सोभिता गौतम अगाडि र मतान्तर बढाइरहनु भएको छ। त्यसै गरी उहाँ चितवन क्षेत्र नम्बर 3मा जानुभन्दा पहिला उहाँ काठमाडौँ क्षेत्र नम्बर 2 को पहिलाको उम्मेद्वार बनेर सांसद बनिसक्नु भएको व्यक्ति हो भने रेणु दाहाल भरतपुर महानगरपालिकाकी मेयर पदबाट राजीनामा दिएर चुनावी मैदानमा होमिनु भएको व्यक्ति हो। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 1 तर्फ जान चाहन्छौँ हामी। काठमाडौँ क्षेत्र नम्बर 1मा रन्जु दर्शनाले झन्डै 5000 मतान्तरले अग्रता लिइरहनु भएको छ भने त्यहाँ जितको नजिक नजिक पुग्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1मा रन्जु दर्शना जो राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार हुनुहुन्छ भने उहाँलाई प्रतिस्पर्धामा टक्कर दिनको लागि नेपाली कङ्ग्रेसका उम्मेद्वार मैदानमा हुनुहुन्छ। अब हेरौँ काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणाम पनि। काठमाडौँ क्षेत्र नम्बर 1मा रास्वपा उम्मेद्वार रन्जु दर्शनाले भारी मतका साथ अगाडि हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रबल थापा छेत्री र उहाँ तेस्रो स्थानमा रहनु भएको छ राप्रपाका नेता रविन्द्र मिश्र र उहाँलाई जित्ने आकलन गरिएको थियो यो क्षेत्रमा, तर यहाँ रन्जु दर्शना अग्रस्थानमा रहँदै उहाँ जित नजिक पुग्नु भएको छ। यस क्षेत्रमा 2079को निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंह विजयी भएका थिए भने उपविजेता बनेका थिए राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार रविन्द्र मिश्र। र रविन्द्र मिश्र यसपटक जित्ने आकलन गरिए पनि काठमाडौँ क्षेत्र नम्बर 1 मा रन्जु दर्शनासँग पछि परेका छन्। रन्जु दर्शनाले भारी मतान्तरका साथ अगाडि बढाइरहनु भएको छ भने जित नजिक पुग्नु भएको रन्जु दर्शनाले काठमाडौँ 1बाट खाता खोल्ने तर्खर रहेको छ। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा यो 1 नम्बर क्षेत्रलाई पनि निकै हेभीवेट नेताहरूको र चर्चित नेताहरूको क्षेत्रको रूपमा लिइन्छ र काठमाडौँ क्षेत्र नम्बर 1 यो क्षेत्रले हरेक वर्ष र हरेक समय कालखण्डमा फरक फरक मतदाताहरूलाई फरक फरक उम्मेद्वारहरूलाई मतदाताहरूले विजयी गराउँदै आउनु भएको छ भने यसपटक काठमाडौँले नयाँ अनुहार पाउँदैछ, यो हामीले देख्न सक्छौँ। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 2 तर्फ जान चाहन्छौँ हामी। काठमाडौँ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुनिल केसी 2126 मतका साथ अगाडि हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका कवीर शर्मा 1297 मतका साथ दोस्रो स्थानमा पछ्याइरहनु भएको छ। त्यसै गरी तेस्रो स्थानमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नितेश पौडेल, उहाँले 768 मतसहित तेस्रो स्थानमा हुनुहुन्छ भने त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 3 तर्फ जान चाहन्छौँ, जहाँ चर्चित अनुहारहरू चुनावी मैदानमा छन्। उज्यालो नेपाल पार्टीका उम्मेद्वार कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजुनाथ पाण्डेबीच त्यहाँ कडा प्रतिस्पर्धा र कडा टक्कर भइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 3 मा रासोपा उम्मेद्वार राजुनाथ पाण्डे 4649 मतका साथ पहिलो नम्बरमा हुनुहुन्छ भने दोस्रो नम्बरमा हुनुहुन्छ उज्यालो नेपाल पार्टीका उम्मेद्वार कुलमान घिसिङ, जो 3341 मतका साथ पछ्याइरहनु भएको छ भने उहाँहरू दुईजना बीचको मतान्तर 1308 रहेको छ। उहाँहरूको यो पनि चर्चित अनुहारहरूको भिडन्त हो र यस क्षेत्रमा अब राजु पाण्डे अग्रसरता लिँदै गर्दाखेरि एमाले र कङ्ग्रेसका उम्मेद्वारहरू भने निकै पछि देखिन्छन्, जहाँ तेब्बरभन्दा बढी मतले राजु पाण्डेले अगाडि अग्रता लिइरहनु भएको छ भने कङ्ग्रेसका रमेश अर्यालले 1481 र एमालेका रामेश्वर फुयालले 949 मत मात्रै हासिल गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अधिकांश क्षेत्रमा अग्रता लिँदै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि आफ्नो अग्रतालाई कायमै राखेको छ। यही अग्रतालाई कायम राख्दै अगाडि बढ्ने हो भने विजय सुनिश्चित जस्तो देखिन्छ काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि र यो अग्रतालाई घटाउने कोसिस गरिरहेका छन् कुलमान घिसिङले, तर उनी सफल हुन सकिरहेका छैनन्। त्यसै गरी हामी काठमाडौँ क्षेत्र नम्बर 4 तर्फ जान चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 4 मा चर्चित अनुहारहरू चुनावी मैदानमा छन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा जहाँ रासोपाका पुकार बम, एमालेका राजन भट्टराई र नेपाली कङ्ग्रेसका सचिन तिमल्सिना चुनावी मैदानमा छन्। काठमाडौँ क्षेत्र नम्बर 4 को अहिलेको मत परिणाम हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार पुकार बम 4816 मतका साथ अगाडि अग्रस्थानमा छन् भने नेपाली कङ्ग्रेसका उम्मेद्वार सचिन तिमल्सिना 1343 मतका साथ दोस्रो स्थानबाट पछ्याइरहनु भएको छ। उहाँहरू दुईजनाको मतान्तर 3473 रहेको छ भने त्यसै गरी तेस्रो नम्बरबाट नेकपा एमालेका उम्मेद्वार राजन भट्टराईले पछ्याइरहनु भएको छ। उहाँको 1156 मत प्राप्त भएको छ। अहिलेको अवस्थामा हेर्ने हो भने त्यसै गरी चौथो नम्बरमा राप्रपाका उम्मेद्वार सुरेन्द्र राज भण्डारीले 190 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार इन्द्र कुमार भूषालले 96 मत प्राप्त गर्नुभएको छ र अहिले अग्रस्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहेका पुकार बमले विजय हासिल गर्ने अवस्थामा हुनुहुन्छ। हेर्ने हो भनेदेखि त्यसै गरी हामी काठमाडौँ क्षेत्र नम्बर 4 को कुरा गरिरहेका छौँ र काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बमले अग्रता कायमै राख्दै जाँदाखेरि नेपाली कङ्ग्रेसका सचिन तिमल्सिनाले पछ्याउन त खोजिरहेका छन्, तर उनीहरू बीचको मतान्तर निकै फराकिलो बन्दै गएको छ। निकै फराकिलो मतान्तर बन्दै गइसकेपछि काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि कसले विजय हासिल गर्छ भन्ने अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। तर यही मतान्तरलाई कायम राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बमले अग्रता लिए भने उनले विजय हासिल पक्का गर्नेछन्। त्यसैगरी यहाँ काठमाडौँ क्षेत्र नम्बर 4 मा अघिल्लो पटक भने नेपाली कङ्ग्रेसका हालका सभापति गगन थापाले विजय हासिल गरेको क्षेत्र हो, तर अहिले उनी यहाँ उम्मेद्वार छैनन् भने उनी यहाँबाट उम्मेद्वार बन्न त्यागेर सर्लाही क्षेत्र नम्बर 4 पुगेका छन् भने अहिले काठमाडौँ 4 को अवस्था यस्तो छ। त्यसैगरी हामी जान चाहन्छौँ काठमाडौँ क्षेत्र नम्बर 5। काठमाडौँ क्षेत्र नम्बर 5 मा अहिले कडा प्रतिस्पर्धा भइरहेको छ, जहाँ चर्चितदेखि हेभीवेट नेताहरू चुनावी मैदानमा छन्, जहाँ नेपाली कङ्ग्रेसका प्रदीप पौडेल, नेकपा एमालेका ईश्वर पोखरेल र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सस्मित पोखरेल र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार कमल थापा चुनावी मैदानमा छन्। अहिले काठमाडौँ क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सस्मित पोखरेल 7493 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने दोस्रो स्थानबाट पछ्याउँदै हुनुहुन्छ नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेलले, जहाँ मतान्तर रहेको छ 6415। प्रदीप पौडेलले अहिलेसम्म 1078 मत मात्रै प्राप्त गर्नुभएको छ भने तेस्रो स्थानबाट नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेलले 679 मतका साथ पछ्याइरहनु भएको छ। र त्यसै गरी अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि अरू उम्मेद्वारहरूले खाता खोल्न समेत सकिरहेका छैनन्। यसरी काठमाडौँ क्षेत्र नम्बर 5 यो विगतदेखि नै चर्चामा रहेको क्षेत्र हो। यो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 5 को अवस्था हेर्ने हो भने यहाँनिर जित नजिक पुग्न खोजिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार सस्मित पोखरेल। त्यसै गरी उनलाई पछ्याउने प्रदीप पौडेलले निकै मेहनत गर्नुपर्नेछ र उनको पक्षमा अब मत यही अवस्था रहिरहने हो भनेदेखि जित नजिक पुग्नेछन् सस्मित पोखरेल। त्यसै गरी हामी काठमाडौँ क्षेत्र नम्बरको 5को कुरा गर्दै गर्दाखेरि अब हामी काठमाडौँ क्षेत्र नम्बर 6 तर्फ जान चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 6 मा त्यसै गरी हामी काठमाडौँ क्षेत्र नम्बर 6 तर्फ जान चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 6 मा पनि चर्चित अनुहारहरू चुनावी मैदानमा छन्, जहाँ नेकपा एमालेका उम्मेद्वार अमन कुमार मास्के, नेपाली कङ्ग्रेसका कृष्ण बानिया छेत्री र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शिशिर खनाल चुनावी मैदानमा छन् भने यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शिशिर खनाल नै 5908 मतका साथ अग्रस्थानमा छन् भने उनलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्ण बानिया छेत्रीले 2225 मतका साथ पछ्याइरहेका छन् भने उनले दोब्बर फरक बनाएका छन् मतान्तरलाई। उनीहरूको मतान्तर पहिलो र दोस्रो बीचको मतान्तर रहेको छ 3683 मतान्तर रहेको छ। त्यसै गरी तेस्रो स्थानमा एमालेका अमन कुमार मास्के रहेका छन् भने उनले 1322 मत मात्रै प्राप्त गरेका छन्। यस क्षेत्रमा यसअघि 2079 को निर्वाचनमा शिशिर खनाल नै विजयी भएका थिए भने अहिले उनी विजय दोहोर्याउने बाटोमा अगाडि बढेका छन्। उनले यही अग्रतालाई कायम राख्दै गए भने यो क्षेत्रमा पनि शिशिर खनालको विजय हुनेछ भन्ने हामीले अहिलेको मत आकलन गर्न सकिन्छ। त्यसै गरी हामी काठमाडौँ क्षेत्र नम्बर 7 को कुरा गर्दैछौँ। काठमाडौँ क्षेत्र नम्बर 7 मा जान चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 7 मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार गणेश पराजुली 3435 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने दोस्रो स्थानबाट एमालेका प्रकाश श्रेष्ठले पछ्याइरहनु भएको छ। उहाँको मत रहेको छ 687 र यी दुई पहिलो र दोस्रो बीचको मतान्तर रहेको छ 2748 मतान्तरका साथ अगाडि बढिरहनु भएको छ। अहिले यसरी हेर्ने हो भने देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको उभार आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सबै दलका उम्मेद्वारहरूलाई चकमा दिइरहेका छन् र उनीहरू निकै पछाडि परिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले मतान्तरलाई पनि फराकिलो बनाउँदै लाँदाखेरि अरू उम्मेद्वारहरू भने ओझेलमा पर्दै गएका छन् र अरू उम्मेद्वारहरूले निकै मेहनत गर्नुपर्नेछ, जुन रास्वपासँगको भिडन्तलाई उनीहरूले नजिकको मतान्तर बनाउनको लागि पनि निकै मेहनत गर्नुपर्ने देखिन्छ, तर त्यस्तो अहिलेसम्मको अवस्था देखिँदैन। अहिलेसम्मको अवस्था हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अहिलेसम्म मतगणना भएका स्थानहरूको मत पछिल्लो अपडेट हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा 44 स्थानमा अगाडि देखिन्छ भने नेकपा एमाले 5 र नेपाली कांग्रेस 4, नेपाली कम्युनिस्ट पार्टी 3 स्थानमा देखिन्छ। यसभन्दा अगाडि चुनावको जुन मत परिणाम र चुनाव हुनुभन्दा अगाडि नेपाली कांग्रेस र नेकपा एमाले आफ्ना मुख्य प्रतिस्पर्धी नै एमाले र कांग्रेस हुन्। एमाले कङ्ग्रेसलाई र कङ्ग्रेसले एमालेलाई भन्ने गरेको थियो र त्यो अहिले सत्य साबित भएको छ। उनीहरूको रास्वपासँग प्रतिस्पर्धा छैन। रास्वपा धेरै अगाडि देखिन्छ भने अहिले एमाले र कङ्ग्रेसकै प्रतिस्पर्धा देखिन्छ, जहाँ एमाले 5औं स्थानमा अग्रता कायम गरिरहेको छ भने नेपाली कङ्ग्रेसले 4वटा क्षेत्रमा अग्रता कायम गरिरहेको छ। यो उनीहरूको दुईटा पार्टीको प्रतिस्पर्धा देखिन्छ भने रास्वपा धेरै अगाडि 44 स्थानमा अग्रता कायम गरिरहेको छ। यसरी हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बहुमत ल्याउने लगभग यही प्याटर्नमा मत ल्यायो भनेदेखि रास्वपा अगाडि बढ्ने देखिन्छ, किनकि रास्वपाको अहिलेकै अवस्था हेर्ने हो भने जुन क्षेत्रहरूमा मतगणना भइरहेको छ यसलाई नै कायम राख्दै अगाडि बढ्ने र बाँकी मतगणना हुन बाँकी रहेका क्षेत्रहरूमा पनि यही अवस्थाको मतको प्याटर्न भयो भने र यहीको यस्तै उभार आयो भने, यस्तै अपडेट भइरह्यो भने, यस्तै अगाडि बढ्दै जाने हो भने रास्वपाले बहुमत ल्याउने आकलन गर्न सकिन्छ। र अहिलेको अवस्थामा जुन मत परिणाम सार्वजनिक भइरहेको छ, हामी काठमाडौँ क्षेत्र नम्बर 7 को कुरा गर्दै थियौँ र काठमाडौँ क्षेत्र नम्बर 7 मा पनि रास्वपाले नै अग्रता लिइरहेको छ। त्यसैगरी हामी जान चाहन्छौँ काठमाडौँ क्षेत्र नम्बर 8मा। 8 को अवस्था के छ भने पछिल्लो समय 8 को अपडेट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठ हुनुहुन्छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै यहाँनिर अग्रता कायम गरिरहेको छ भने विराज भक्त श्रेष्ठले 9319 मत प्राप्त गरेर पहिलो स्थानमा हुनुहुन्छ भने उहाँ जितको लगभग लगभग नजिक हुनुहुन्छ। त्यसैगरी उहाँलाई दोस्रो स्थानबाट पछ्याइरहनु भएको छ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सुमन सायमीले, उहाँले 1222 मतका साथ पछ्याइरहनु भएको छ भने यहाँ विराज भक्त श्रेष्ठले 8097 मतको मतान्तर बनाउनु भएको छ भने उहाँ पनि जितको नजिक नजिक पुग्नु भएको छ र यस क्षेत्रबाट पनि रास्वपाले आफ्नो खाता खोल्ने तर्खर गरिरहेको छ भने विराज भक्त श्रेष्ठ अब जितको नजिक पुगेका छन्। यहाँनिर उनले झन्डै जित हासिल गरे भन्दा पनि फरक पर्दैन, तर अहिले घोषणा भइसकेको छैन, केही मतगणना हुन बाँकी छ भने लगभग विराज भक्त श्रेष्ठले 8 नम्बरबाट जित्ने लगभग निश्चित गर्नुभएको छ। त्यसैगरी हामी काठमाडौँ क्षेत्र नम्बर, काठमाडौँका 10वटै क्षेत्र नम्बरहरूका हामीले यहाँनिर निर्वाचन पछिल्लो अपडेट मतगणनाको अपडेट गराइरहेका छौँ। त्यसैगरी हामी जान चाहन्छौँ काठमाडौँ क्षेत्र नम्बर 9 तर्फ। काठमाडौँ क्षेत्र नम्बर 9 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार डोल प्रसाद अर्याल 2702 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेपाली कङ्ग्रेसकी उम्मेद्वार नानुमैया बास्तोलाले 470 मतका साथ पछ्याइरहनु भएको छ भने तेस्रो स्थानमा रहेका छन् नेकपा एमालेका उम्मेद्वार अजय क्रान्ति शाक्य। अहिलेको अवस्था 9 नम्बरको हेर्ने हो भने यहाँ जिततर्फ उन्मुख भइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार डोलप्रसाद अर्याल र यो अहिले रास्वपाको उम्मेद्वारको मतान्तर र नेपाली कङ्ग्रेसको उम्मेद्वारको मतान्तर 2232 को मतान्तर रहेको छ। यो क्षेत्रमा पनि डोलप्रसाद अर्यालले आफ्नो जुन मताधिकारलाई प्रयोग गरेर आम नागरिकले मत खसालेका थिए, उहाँको पक्षमा मतदाताहरूले मत खसालेको बुझ्न सकिन्छ र उहाँले मतान्तर फराकिलो बनाउँदै लाँदाखेरि 2232 को फरक परिरहेको छ भने यसलाई अझै बढाउँदै लाने अवस्था रहेको छ र त्यसै गरी उहाँहरूले यस क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार अग्रस्थानमा हुनुहुन्छ। काठमाडौँका अब हामी लाग्न चाहन्छौँ काठमाडौँ क्षेत्र नम्बर 10 तर्फ। काठमाडौँ क्षेत्र नम्बर 10 मा पछिल्लो मतगणनाको अपडेट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार प्रदीप विष्ट 6660 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार हिमाल कार्कीले 1338 मतका साथ पछ्याइरहनु भएको छ। यहाँनिर पनि मतान्तर ठुलो बन्दै गइरहेको छ, फराकिलो मतान्तरका साथ अगाडि बढिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रदीप विष्टले 5322 मतका साथ आफ्नो मतान्तरलाई फराकिलो बनाउँदै लानु भएको छ। अहिले समग्रमा काठमाडौँ क्षेत्र नम्बर 1 देखि काठमाडौँका 10वटै क्षेत्र नम्बर 10 सम्मको कुरा गर्ने हो भने यहाँ निकै फराकिलो मतान्तरका साथ 10वटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अगाडि देखिन्छन् भने 10वटै क्षेत्रबाट जित निकाल्ने रास्वपाको दाउ छ र यो उनीहरूले कतिवटा क्षेत्रमा सफल हुन्छन् र अब जुन अवस्था थियो दलहरूको गढ क्षेत्र किल्ला भन्ने गरिन्थ्यो अघिल्ला निर्वाचनहरूमा, ती भत्किएका छन् र भत्किनेवाला छन् भनेर यो मतको जुन मत रुझान छ यो मत रुझानले देखाइरहेको छ र रास्वपाका उम्मेद्वारहरू नै पल्ला भारी भइरहेका छन्। त्यस अवस्थामा हेर्ने हो भने काठमाडौँ क्षेत्र नम्बर 1 देखि 10 सम्मका सबै क्षेत्रहरूमा रास्वपा उम्मेद्वार नै अगाडि देखिन्छ। जुन यो सङ्घीय राजधानी काठमाडौँमा यो पटक पटक मत परिवर्तन गरिरहने काठमाडौँले यसपटक पनि ठुला दलहरूलाई पाखा लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मतान्तरलाई झन व्यापक बनाउँदै लगेको छ। त्यसै गरी हामी जान चाहन्छौँ बागमती प्रदेशको भक्तपुर जिल्ला, जहाँ दुईवटा निर्वाचन क्षेत्र छन्। यहाँ भूगोलको हिसाबले सानो भए पनि यो जिल्ला तर जनसङ्ख्याको हिसाबमा ठुलो छ र यहाँनिर भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 1 तर्फ जान चाहन्छौँ पहिला, जहाँ अहिलेसम्मका निर्वाचनमा नेपाल मजदुर किसान पार्टी नेमकिपाले विजय हासिल गर्दै आएको क्षेत्र हो र भक्तपुर 1मा अहिलेको अवस्था के छ भने अहिलेको भक्तपुर 1मा पनि नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार प्रेम सुवाललाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका रुकेश रञ्जित 3884 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने प्रेम सुवाल 2133 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। यो सुरुवाती अग्रता लिएको रास्वपाले यहाँ पनि नेमकिपाको किल्ला भत्काउँदै आफ्नो झन्डा गाड्ने रणनीतिमा देखिन्छ भने त्यही अनुसारको मत पनि पाइरहेको छ र अहिलेसम्म किल्ला कसैले भत्काउन नसकेको भक्तपुर क्षेत्र नम्बर 1मा अहिले रास्वपा अगाडि देखिएको छ यो निर्वाचनमा भने अब रास्वपाका उम्मेद्वारले यस क्षेत्रमा जित हासिल गर्न सक्छन् या नेपाल मजदुर किसान पार्टीकै प्रेम सुवाल अगाडि बढ्छन्। उनको कोर क्षेत्र पनि मानिन्छ भक्तपुर, जुन नगरपालिकाको दरबार स्क्वायर क्षेत्र, त्यस क्षेत्रमा को मतगणना भइरहेको छैन अहिले भने अहिले बाहिर जुन नगरपालिकाहरूको चाँगुनारायण लगायतका नगरपालिकाहरूको चाहिँ यहाँनिर मतगणना भइरहेको हामीले बुझ्न आएको छ र त्यही अनुसार अहिले उनीहरूको मतान्तर 1751 को रहेको छ भने भक्तपुर 1 को अवस्था यो रहेको छ र यहाँ पनि रास्वपा नै अगाडि देखिन्छ। त्यसैगरी अर्को चर्चित क्षेत्र रहेको छ भक्तपुर क्षेत्र नम्बर 2। भक्तपुर क्षेत्र नम्बर 2 मा चर्चित अनुहारहरू छन्, जहाँ नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्री र नेपाली कङ्ग्रेसका उम्मेद्वार कबीर राणा। अब तीन पार्टीको प्रतिस्पर्धा रहेको यस क्षेत्रमा अरू उम्मेद्वारहरू पछि रहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार 3060 मतसहित अग्रस्थानमा छन् भने उनलाई नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले 1573 मतका साथ पछ्याइरहेका छन् र 1573 मतका साथ पछ्याइरहेका नेकपा एमालेका उम्मेद्वार यसअघि यही क्षेत्रबाट हार बेहोरेका पात्र हुन् भने उनलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापाले हराएका थिए र अहिले उनी यहाँ त्रिपक्षीय भिडन्त देखिन्छ। त्यसैगरी तेस्रो स्थानमा रहेका कबीर राणाले 168 मत मात्रै प्राप्त गरेका छन्। अहिलेको जुन मत रुझान हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्री अग्रस्थानमा देखिन्छन् र भक्तपुर क्षेत्र नम्बर 2 को अवस्था यो छ भने अब उनी जिततर्फ अगाडि बढिरहेको हामीले आकलन गर्न सकिन्छ। त्यसैगरी बागमती प्रदेशकै काठमाडौँ उपत्यकामा पर्ने ललितपुर जिल्लाको पछिल्लो मत परिणाम हामी यहाँनिर देखाउँदैछौँ र मत परिणाम हामी पहिला जान चाहन्छौँ बागमती प्रदेशको ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 तर्फ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्की 1748 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेपाली कङ्ग्रेसका उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले, जसले 168 मत मात्रै प्राप्त गर्नुभएको छ। यसरी हेर्ने हो भने देशभरको निर्वाचन र निर्वाचनमा आएको मत रुझानले अहिले देशभरि नै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अगाडि देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वारहरू हाबी भइरहेका छन् भने अरू पार्टीका उम्मेद्वारहरूले धेरै ठाउँमा आफ्नो अग्रता कायम गर्न सकिरहेका छैनन्। त्यसैगरी हामी जान चाहन्छौँ ललितपुर क्षेत्र नम्बर एकतर्फ र एकमा अहिले जुन अवस्थामा मतगणना भर्खर सुरु भएको छ भने जहाँ नेपाली कङ्ग्रेसका उम्मेद्वार उदय शमशेर जबरा 982 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने त्यहाँनिर नेकपा एमालेका उम्मेद्वार चेतनाथ सञ्जेलले 373 मतका साथ पछ्याइरहनु भएको छ। सुरुवाती अग्रता नेपाली कङ्ग्रेसले लिए पनि यहाँनिर अरू उम्मेद्वारहरूले पनि राम्रो मत लिएर अगाडि बढ्दै हुनुहुन्छ भने यहाँनिर नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सुनिल महर्जनले 349, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बुद्धरत्न महर्जनले 349 मत ल्याएर उनीहरूले पनि प्रतिस्पर्धामा हुनुहुन्छ। र त्यसै गरी अहिलेको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले कुन कुन क्षेत्रमा अग्रता लिइरहेको छ भने झापा क्षेत्र नम्बर 5, काठमाडौँका 10वटै क्षेत्र, भक्तपुरका 2वटा क्षेत्र, ललितपुरको एउटा लगायत यसरी देशभरि नै अग्रता लिइरहेको रास्वपाले आफ्नो अग्रतालाई कायम राख्दै झन बढाउँदै लगेको अवस्था छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 45 स्थानमा अग्रता कायम गरेको छ भने नेकपा एमाले 5, नेपाली कङ्ग्रेसले 4 र नेपाली कम्युनिस्ट पार्टी नेकपाले 3 स्थानमा अग्रता हासिल गरिरहेका छन्। त्यसैगरी हामी जान चाहन्छौँ चर्चित उम्मेद्वारहरू रहेको क्षेत्र हामी जान चाहन्छौँ रुकुम पूर्व, जहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार हुनुहुन्छ भने त्यहाँनिर नेपाली कङ्ग्रेसको, नेकपा एमालेको र प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वारहरू पनि चुनावी मैदानमा छन्। अहिलेसम्म हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वारहरूले आफूलाई र आफूले पाएको मतलाई दोब्बर बनाउँदै लगिरहेका छन्। तर यही मतान्तरलाई अगाडि बढाउँदै लाने र जित नजिक पुग्ने हो भने रास्वपाले बहुमत आउने आकलन गरेको छ र त्यही अनुरूप नै अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 मा निरन्तर अगाडि बढिरहेका छन्। पछिल्लो मत परिणाम अनुसार पनि रवि लामिछाने 3265 मत ल्याएर अग्रस्थानमै रहेका छन् भने उनलाई एमालेका उम्मेद्वार अस्मिन घिमिरेले पछ्याइ त रहेका छन्, तर उनी दोब्बर मतान्तरका साथ पछाडि रहेका छन्। त्यसैगरी झापाको पनि पछिल्लो मत परिणाम आइरहेको छ र बालेन शाह नै अगाडि छन्। त्यसरी रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल प्रचण्डले अग्रता लिएका छन् भने प्रारम्भिक मतगणना अनुसार 2635 मतगणना गर्दा प्रचण्डले 1415 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार लीलामणि गौतमले 431 मतका साथ पछ्याइरहेका छन्। त्यसैगरी सर्लाही क्षेत्र नम्बर 4 मा नेपाली कङ्ग्रेसका सभापति गगन थापा उम्मेद्वार हुनुहुन्छ। सर्लाही क्षेत्र नम्बर 4 मा पनि रोचक भिडन्त छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार अमरेश कुमार सिंह र नेपाली कङ्ग्रेसका उम्मेद्वार गगन थापा चुनावी मैदानमा हुनुहुन्छ भने त्यहाँनिर अहिलेसम्म मतगणना सुरु भएको छैन भने अब केही क्षणमा मतगणना सुरु हुने भनेर जानकारी आएको छ, जहाँ पनि हेभीवेट भिडन्त हुनेछ। यहाँनिर अब अमरेशले जित्नेछन् या गगन थापाको पल्ला भारी हुनेछ र त्यहाँको मत रुझान कस्तो रहेको छ त्यहाँको पछिल्लो अपडेट हामी गराउने नै छौँ। र अहिले फेरि हामी जान चाहन्छौँ त्यसै गरी दाङतर्फ। दाङमा पनि अहिले जुन हेभीवेट भिडन्त छ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल त्यहाँनिर चुनावी मैदानमा छन् भने त्यहाँनिर रास्वपाका उम्मेद्वार विपिन कुमार आचार्य हुनुहुन्छ र यहाँको मतगणना सुरु भएको छैन अहिलेसम्म र केही बेरमा मतगणना सुरु हुनेछ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार बन्नुभएका स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1 मा अग्रता लिनुभएको छ। स्वर्णिम वाग्लेले तनहुँ क्षेत्र नम्बर 1 मा यसभन्दा अघिल्लो उपनिर्वाचनमा पनि जितेर संसद छिर्नु भएको थियो भने अहिले दोस्रो जितको खोजीमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार स्वर्णिम वाग्ले र उहाँले स्वर्णिम वाग्लेले 1352 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई कङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 590 मत ल्याएर पछ्याइरहेका छन् भने यहाँ झन्डै दोब्बर मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले अग्रस्थानमा हुनुहुन्छ र स्वर्णिम वाग्लेले यस क्षेत्रबाट विजय हासिल गर्ने अपेक्षासहित चुनावी मैदानमा होमिनु भएको थियो भने उहाँले सोही अनुसारको मत परिणाम पनि ल्याइरहनु भएको छ। यो सुरुवाती अग्रता हो र यो क्षेत्र नेपाली कङ्ग्रेसका उम्मेद्वार बन्नुभएका गोविन्द भट्टराई जो हुनुहुन्छ यस क्षेत्रमा यस अघिका निर्वाचनमा जुन 79 भन्दा पछाडि भएका निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार स्वर्णिम वाग्लेले विजय हासिल गर्नुभएको थियो भने त्यस अगाडि यो नेपाली कङ्ग्रेसको गढ क्षेत्र मानिएको थियो र नेपाली कङ्ग्रेसको गढ क्षेत्र मानिए पनि यो क्षेत्र अब रास्वपाले गढ भत्काउने सङ्केत गरिरहेको छ। अहिले पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै दलका उम्मेद्वारहरूलाई पछि पार्दै अगाडि बढिरहेको छ भने अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी 46 ठाउँमा अग्रता कायम गरेको छ। जुन 46 ठाउँमा अग्रता कायम गरेको यही प्याटर्नलाई अगाडि बढाउँदै जाने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 70 देखि 80 सिटको हाराहारीमा प्रत्यक्षतर्फ जित हासिल गर्ने लक्ष्यमा रहेको छ र सोही अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। यो सुरुवाती अग्रता हो भने उता जुम्ला, कर्णालीको जुम्लामा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले अग्रता लिएका छन्। जुम्लामा भइरहेको निर्वाचनमा यसअघि पनि ज्ञानेन्द्र शाहीले यस क्षेत्रमा विजय हासिल गरेका थिए भने यहाँनिर ज्ञानेन्द्र शाहीले अहिले 300 मतगणना हुँदा जुम्लाका राप्रपा उम्मेद्वार ज्ञानेन्द्र शाहीले 135 मत ल्याएका छन् भने उनलाई टक्कर दिन नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नरेश भण्डारीले 103 मत ल्याएका छन् भने तेस्रो स्थानबाट पछ्याइरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार विनिता कठायतले। भने जुम्लामा पनि ज्ञानेन्द्र शाही अगाडि देखिन्छन्। त्यसगरी हामी जान चाहन्छौँ लुम्बिनी प्रदेशको रूपन्देहीतर्फ। रूपन्देहीमा पछिल्लो मत परिणाम के छ त? हामी रूपन्देही क्षेत्र नम्बर 1 तर्फ जान चाहन्छौँ। रूपन्देही क्षेत्र नम्बर 1 मा अहिले मतगणना भइरहेको छ र मतगणना भइरहेको स्थानमा जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुनिल लम्साल अग्रस्थानमा हुनुहुन्छ, जहाँ 668 मतका साथ रास्वपा अगाडि छ भने यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार प्रज्वल बोहरा 121 मतका साथ दोस्रो स्थानमा र तेस्रो स्थानमा नेपाली कङ्ग्रेसका उम्मेद्वार हिराबहादुर खत्री छन् र नेकपा एमाले चौथो र नेपाली कम्युनिस्ट पार्टी पाँचौं स्थानबाट पछ्याइरहेका छन् भने अहिले पहिलो र दोस्रोको मतान्तर रहेको छ 547को। त्यसैगरी हामी जान चाहन्छौँ रूपन्देहीको क्षेत्र नम्बर 2, जहाँ हेभीवेट अनुहार र चर्चित अनुहारहरूको महाभिडन्त रहेको छ। यो महासङ्ग्राममा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार सुलभ खरेलले 7151 मत ल्याएर अग्रस्थानमा रहेका छन् भने उनलाई नेकपा एमालेका उम्मेद्वार विष्णु प्रसाद पौडेलले पछ्याइरहेका छन्। उनले 1659 मतका साथ पछ्याइरहेका छन् भने यो दुई बीचको मतान्तरको फरक भने 5492को मतान्तर रहेको छ। मतान्तर फराकिलो बनाउँदै लगेका सुलभ खरेलले यस क्षेत्रमा रास्वपाको झन्डा गाड्ने अपेक्षासहित मतान्तरलाई फराकिलो बनाइरहेका छन् भने विष्णु पौडेल सङ्घर्षमा रहेका छन्। उनले मतान्तरलाई घटाउनको लागि निकै मेहनत गर्नुपर्ने देखिन्छ भने अब जुन हिसाबले मतदाताहरूले ब्यालेट बक्सभित्र यी दुईको भाग्य र भविष्य कैद गरिसकेका छन् भने यसको फैसला आउन मात्रै बाँकी हो र यो फैसलाको सुरुवाती चरणमा यस क्षेत्रबाट निरन्तर जित निकाल्दै आएका विष्णुप्रसाद पौडेल भने यसपटक रास्वपाका उम्मेद्वार सुलभ खरेल भारी परिरहेका छन्। सुलभ खरेलले यस क्षेत्रमा उनीमाथि व्यापक मतान्तर बढाइरहेका छन्।
र यो क्षेत्रमा जित निकाल्नको लागि सुलभ खरेल अग्रसर भएर अगाडि बढिरहेका छन् भने त्यही अनुसारको मत पनि प्राप्त गरिरहेका छन्। त्यसै गरी लुम्बिनी प्रदेशकै रूपन्देहीको क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार लेखजङ थापा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने चुनावी प्रतिस्पर्धामा रहेका लेखजङ थापा पहिलो स्थान हासिल गर्दै 3626 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टी जुन रासोपाले उम्मेद्वार बनाएपछि उहाँ यस क्षेत्रबाट उम्मेद्वार बन्दै आफ्नो मतान्तर बढाइरहनु भएको छ भने उहाँलाई प्रतिस्पर्धा गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार गौरव बोहरा उम्मेद्वार हुनुहुन्छ। उहाँले 492 मत मात्र ल्याएर दोस्रो स्थानबाट पछ्याइरहनु भएको छ। यी दुई बीचको मतान्तर 3134 रहेको छ, 3134 मतान्तर रहेको छ र यस क्षेत्रमा पनि रासोपा जिततर्फ उन्मुख अगाडि बढिरहेको छ। अब हामी लाग्न चाहन्छौँ रूपन्देही क्षेत्र नम्बर 4 तर्फ। रूपन्देही क्षेत्र नम्बर 4 मा एमालेका प्रमोद कुमार यादव अग्रस्थानमा हुनुहुन्छ। उहाँले 3911 मत प्राप्त गर्दै पहिलो स्थान हासिल गर्दा उहाँलाई दोस्रो स्थानबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार आशुतोष मिश्रले पछ्याइरहनु भएको छ 3172 मतका साथ। दुईजना बीचको मतान्तर रहेको छ 739। र यहाँनिर भने रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कन्हैया बानिया 2797 मतका साथ तेस्रो स्थानबाट पछ्याइरहनु भएको छ। त्यसै गरी हामी रूपन्देही क्षेत्र नम्बर 5 मा जान चाहन्छौँ। 5 को पछिल्लो मत परिणाम राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार तौफिक अहमद खान पहिलो स्थानमा हुनुहुन्छ भने उहाँले 925 मतका साथ अग्र स्थानमा हासिल गर्दै उहाँलाई पछ्याउँदै नेकपा एमालेका उम्मेद्वार खिमलाल भट्टराईले 268 मत मात्रै प्राप्त गर्नुभएको छ। अब हामी लाग्न चाहन्छौँ लुम्बिनी प्रदेशपछि हामी अब कोशी प्रदेशको मोरङ जिल्लातर्फ। मोरङ जिल्लामा 6वटा निर्वाचन क्षेत्र रहेका छन्। 6वटा निर्वाचन क्षेत्रमा मोरङमा को अग्रता छ, कसले जित नजिक पुगिरहेको छ र कसको किल्ला भत्किनेवाला छ, मोरङ क्षेत्र नम्बर 1 को अवस्था के छ र 1 मा के भइरहेको छ अहिलेको मत परिणाम हामी एकतर्फ जान चाहन्छौँ। मोरङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार यज्ञमणि नेउपाने उम्मेद्वार बन्नुभएको छ भने उहाँ अग्रस्थानमा हुनुहुन्छ। 3395 मतका साथ अग्रस्थान हासिल गर्दै गर्दा श्रम संस्कृति पार्टीकी शान्ति पाख्रिन लामा दोस्रो स्थानमा रहँदै उहाँलाई पछ्याइरहनु भएको छ। उहाँले 945 मत प्राप्त गर्दाखेरि यी दुई बीचको पहिलो र दोस्रो बीचको मतान्तर 2450 रहेको छ। यो क्षेत्रमा पनि रासोपा अगाडि देखिन्छ भने पुराना दलहरूको किल्ला भत्किने तर्खरमा छ। त्यसैगरी मोरङ क्षेत्र नम्बर 2 को अवस्था हेर्ने हो भने मोरङ क्षेत्र नम्बर 2 मा अहिलेसम्म मतगणना सुरु भएको छैन। सर्वदलीय बैठक बसिरहेको भनेर हामीले जानकारी पाएका छौँ भने मोरङ क्षेत्र नम्बर 2 मा केही छिनपछि मतगणना सुरु हुनेछ भने मोरङ क्षेत्र नम्बर 3 मा श्रम संस्कृति पार्टीका उम्मेद्वार अमिर मगरले सुरुवाती अग्रता लिएका छन्। उनले 590 मत प्राप्त गरेर अग्रस्थानमा छन् भने उनलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार सुनिल कुमार शर्माले 119 मतका साथ पछ्याइरहेका छन् र यहाँ रासोपाका उम्मेद्वार गणेश कार्की तेस्रो स्थानमा रहेर पछ्याइरहेका छन्। मोरङमा पछिल्ला निर्वाचनहरूमा कङ्ग्रेस, एमाले र माओवादी, तत्कालीन माओवादी र हालको नेकपाले जित्दै आएको क्षेत्र हो र मोरङ क्षेत्र नम्बर 3 को अवस्था यस्तो रहेको छ भने मोरङ क्षेत्र नम्बर 4 मा जान चाहन्छौँ हामी। मोरङ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सन्तोष राजवंशी अग्रस्थानमा छन् भने उनले 9032 मत प्राप्त गरेर अगाडि छन्। त्यसैगरी दोस्रो स्थानमा नेपाली कङ्ग्रेसका उम्मेद्वार गुरु राज घिमिरे 953 मतका साथ दोस्रो स्थानमा छन् भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अमनलाल मोदी 920 मतका साथ अमनलाल मोदी तेस्रो स्थानमा छन्। र त्यसैगरी मोरङ क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने मोरङ क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार आशा झा 2358 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शिवकुमार मण्डल 345 मतका साथ दोस्रो स्थानबाट पछ्याइरहनु भएको छ। यी दुई पहिलो र दोस्रो बीचको मतान्तर 2013 मतको रहेको छ। त्यसैगरी मोरङ क्षेत्र नम्बर 6 तर्फ जान चाहन्छौँ। 6वटा निर्वाचन क्षेत्र रहेको मोरङमा क्षेत्र नम्बर 6 मा पनि मतगणना सुरु भएको छैन भने अब केही छिनपछि मतगणना सुरु हुनेछ यस क्षेत्रमा पनि। हामीले देशभरिको विभिन्न चुनावी गतिविधि र चुनावी मत परिणामको पछिल्लो अपडेट गराइरहेका छौँ र अधिकांश क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अग्रस्थानमा देखिन्छ, जहाँ अहिले मतगणना भइरहेका क्षेत्रहरूमा 46 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अगाडि छ भने पछि पछि नेकपा एमाले पाँचौं स्थान र नेपाली कांग्रेसले चौथो स्थान र नेकपा एमाले पाँचौं क्षेत्रमा अग्रता कायम गर्दै गर्दाखेरि नेपाली कांग्रेसले 4वटा क्षेत्रमा अग्रता कायम गरेको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाले 3वटा क्षेत्रमा अग्रता कायम गरिरहँदा भने अहिले देशभरि भइरहेका मत परिणाम अनुसार र मत अपडेटमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नै अगाडि छ। र अहिलेको जुन मत रुझान र जुन मतदाताहरूले मत परिवर्तन गरेका छन्, एउटा जुन जेनजी आन्दोलनपछि भएको यो विषम परिस्थितिमा भएको निर्वाचनमा मत परिवर्तन गर्ने लहर चलेका कारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा धेरै क्षेत्रहरूमा जित हासिल गर्ने अवस्थामा पुगेको छ भने जुन सङ्घीय राजधानी काठमाडौँका 10वटा निर्वाचन क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नै अगाडि रहेको छ भने यहाँबाट 10मा 10 जित हासिल गर्ने लक्ष्यसहित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अगाडि बढिरहेको छ। हामी निर्वाचन महासङ्ग्रामको निरन्तर मत अपडेट गराइरहेका छौँ। फेरि जोडिनेछु केही बेरमा, अहिलेलाई बिदा हुन्छु। नमस्कार।